यो कापी, यो सब किताब त इतिहास लेख्नलाई जम्मा गरेको मैले। यो यसैको आधारमा कसलाई देखाउन भनेर दिएको थिएँ।
नेपालगञ्जको इतिहास।
ए यो चाहिँ मेरो आत्मकथा हो। यो नेपालगञ्ज इतिवृत्त होइन, जङ्गबहादुरदेखि २००७ सालसम्म सुनेको, पढेको र देखेको। किनभने सबै कुरा त छैन, केही कुरा सुनेको छ, केही कुरा पढेको, के देखेको।
हो, सुनेको पनि धेरै हुन्छ।
अब यो चाहिँ मैले यसरी सुरु गरेको छु। अब यो चाहिँ यसलाई भूमिका गरिदिएछु होइन, रेका कुरा भनेर। अब यसरी ठाउँ ठाउँमा थपिरहेको छु, यहाँ यसरी यो थप्ने भनेर। अब नयाँ नयाँ कुराहरू थाहा हुँदै जान्छ। यसो यो थप्ने काम जुन छ बाँकी छ, अरू करिब करिब सब लेखिसकेको छु मैले। यसमा चाहिँ नि मैले बाँके जिल्लाको इतिहासबाट सुरु गरेको छु के। बाँके जिल्लाको इतिहास पूर्व पीठिका भनेर, नेपालगञ्जको इतिहासको पूर्व पीठिका भनेर मैले बाँके जिल्लाको इतिहास दिएको छु। जसमा बुद्धकालमा चाहिँ नि हाम्रो बुद्धकालमा चाहिँ नि उसमा यो कम्दी बालापुर छ नि, त्यो बालापुरमा चाहिँ नि एउटा बुद्धकालीन सहर थियो है। त्यो बुद्धकालीन सहरमा चाहिँ नि त्यस बेलामा नेपालमा चाहिँ नि त्यो अङ्ग्रेजहरूले खटाउँथ्यो रेजिडेन्स। त रेजिडेन्समा चाहिँ नि एउटा बी स्मिथ भन्ने थिए होइन, भिसेन्ट स्मिथ। तिनी चाहिँ नि यहाँ नेपालमा आए होइन। आएर तिनले त्यहाँ खण्डहरू देखाउँदा अलिअलि खोदाइ गरे। तिनले खोदाइ गरेपछि त्यसमा चाहिँ नि अनि विभिन्न विद्वानहरूले पनि लेखेको छन् होइन। अनि रोयल एसियाटिक सोसाइटीमा त्यो विषयमा दिएछ कि नानपाराबाट 19 किलोमिटर पश्चिममा चाहिँ नि नेपालमा चाहिँ नि उत्तरमा नेपालमा चाहिँ नि बालापुर भन्ने ठाउँमा चाहिँ नि श्रावस्ती नदी, के अरे अहिलेको जुन सायद माइट भन्छ नि, श्रावस्ती सहर छ भनेर चाहिँ नि तिनीहरूले चाहिँ नि खोजेको थिए। तर पछि कनिङ्गम चाहिँ नि त मुख्य व्यक्ति त कनिङ्गम हो, त्यो इन्डियाको आर्कियोलोजी सोसाइटीको चाहिँ नि अध्यक्ष के अरे हेड अफिस हेड थियो। उसले चाहिँ नि पनि खोजाइ गरिरहेको थियो। उसले चाहिँ नि अलिकता त्यो राप्तीबाट बगेर गएको सामानहरू हुन्छ नि, बग्छ नि त, अब खण्डहरहरू भत्केपछि राप्तीले कटान गर्यो, कटान गरेर केही त्यहाँ पुग्यो होला, त्यसैको आधारमा उसले चाहिँ नि त्यहाँ साइड माइट छ भन्छ। तर बुद्धकालीन चाहिँ नि ग्रन्थहरूको अध्ययन गर्दाखेरि चाहिँ नि त्यो हाम्रो श्रावस्ती चाहिँ नि नेपालभित्रै देखिन्छ। त्यो कुरा मैले लेखेको छु यसमा।
त्यहाँबाट सुरु हुन्छ हजुरको इतिहासको कुरा,
त्यहाँबाट सुरु हुन्छ।
कहाँसम्म आइपुग्छ हजुरको?
त्यसपछि चाहिँ नि मल्लकालमा होइन के अरे राणा यो शाहकालमा शाहहरूले जब नेपाल एकीकरण गर्दै आयो नि, नेपाली एकीकरण गर्दै आउँदाखेरि चाहिँ नि दैलेखको राजा कर्णसिंह भन्ने थियो के, उसलाई चाहिँ त्यहाँ उनीहरूले चाहिँ उ गरेर कर्णसिंह भागेर आएर पदनाहामा आएर बस्यो होइन। अनि पदनाहामा आएर बसेको कुरा चाहिँ नि पदनाहामा चाहिँ नि अङ्ग्रेजहरूसित युद्ध हुँदाखेरि पदनाहामा चाहिँ नि उसित कर्णसिंहसित पनि युद्ध भएको थियो। कर्णसिंह को कुराहरू पनि मैले राखेको छु कि त्यो इतिहासमा।
कतिसम्म भ्याउनु भयो हजुरले काम, कति प्रतिशत सक्यो?
मैले अब सबै सक्यो। अब नयाँ नयाँ कुराहरू जस्तो मैले बडाकिमको चाहिँ पहिले लिस्टहरू बनाउन थालेँ होइन। अब बनाउँदै गएँ, बनाउँदै जाँदाखेरि दुईवटा कुरा नयाँ थाहा पाएँ पढेर। के थाहा पाएँ भने जित बहादुर छेत्री भन्ने एकजना बडाकिम थिए होइन। अब ती बडाकिमले चाहिँ नि डुडुवाबाट चाहिँ नि नहर खिचेर ल्याएर त्यसको पानी चाहिँ नि बागेश्वरी तलाउमा हाल्न लगाएका थिए। त्यो बेलामा चाहिँ नि बाँसको चाहिँ नि बाँध बनाएको थियो र बाँसैको चाहिँ नि आधारमा चाहिँ नि अब त्यो एउटा नयाँ बडाकिमको नाम थाहा भयो, त्यो चाहिँ नि कुनै किताबमा चाहिँ पाइनँ मैले। त्यस्तै चाहिँ नि जुद्धजङको कहानी छ। जुद्धजङले चाहिँ नि को पालामा कुमारजङ भन्ने एकजना बडाकिम थिए।
बडाहाकिम हुँदाखेरि चाहिँ नि एकजना मान्छेलाई चाहिँ नि त्यहाँ जुवा खेल्दाखेरि हत्या गरे। हत्या गरेपछि जुद्धजङ्गलाई चाहिँ त्यहाँ चाहिँ नि गिरफ्तार गरेर काठमाडौँ लगियो। अब जुद्धजङ्ग जङ्गबहादुरको छोरा भएको हुनाले अलि पावरमा थिए। उनको चाहिँ फुपू बजे हुन् कि को हुन् चाहिँ नि पृथ्वी वीर विक्रम शाहको चाहिँ नि श्रीमती त्यहाँ गएर रोए कराएछन्। उनले चन्द्र शमशेरलाई भनेर उनी छुटे। जाँच गर्दाखेरि गल्ती चाहिँ नि कुमारजङको देखियो। कुमारजङ बडाहाकिम यहाँबाट चाहिँ बडाहाकिम खोसुवा भयो भन्ने मैले पढेँ। अब त्यो पनि थप्नु पऱ्यो होइन। अब अस्ति भर्खर एउटा किताब पढ्दै थिएँ त 2014 सालमा उनी बडाहाकिम भएर आएको थिए बद्री विक्रम। उनले नेपालगञ्जको विषयमा लेखेछन्। उनले भने कि यहाँ चाहिँ हिन्दू मुस्लिम दङ्गा मेरो पालामा चाहिँ हुन लाग्थ्यो र मैले चाहिँ बचाएँ। मभन्दा पहिले 35 वर्ष पहिले चाहिँ नि के शमशेर नाम मैले यहाँ नोट गरेर राखेको छु, तिनको पालामा चाहिँ नि पनि यस्तै चाहिँ नि दङ्गा भएको थियो, उनले पनि यस्तै गरेर बचाएका थिए भनेर लेख्यो। अब त्यो बडाहाकिमको नाम पनि मैले थप्नु पऱ्यो। यस्तै यस्तै कुराहरू जो पढ्दै जान्छु थप्दै, त्यसैले गर्दा किताब छाप्न अबेर भएको कारण त्यही गरिरहेको छु।
हो।
यहाँको कमसेकम यहाँको अब आउने पिँढीले यहाँको इतिहास कमसेकम थाहा पाओस्।
कहिलेदेखि सुरु गर्नुभएको लेख्न यो?
यो 2 वर्ष भयो बाबु, 2 वर्ष भयो, 2-3 वर्ष भयो, 3 वर्ष भयो।
उमेरले 80को दशक पुग्नुभयो हजुर, 80को वसन्तको
अस्सीको पूर्व सन्ध्या भनौँ न।
पूर्व सन्ध्यामा हुनुहुन्छ हजुर। यो उमेरमा पनि यो इतिहास लिपिबद्ध गरिराख्नु भएको छ नि, समय कसरी छुटाउनुहुन्छ, कति कतिखेर लेख्नुहुन्छ हजुरले?
होइन, यो सब किताब देख्नुहुन्छ यो जम्मै किताब यो जुन छ नि, यो जम्मै मैले जाने यसबाट इतिहासहरूबाट मैले फेला पारेको कुराहरू हुन्। यो समय टाइम टाइममा जे कुरा थाहा पाउँछु यसरी डायरीमा नोट गर्छु है,
यसलाई लिपिबद्ध कसरी गरिराख्नु भएको छ हजुरले?
अनि त्यसपछि लिपिबद्ध गर्छु।
टाइप पनि गर्नुहुन्छ आफै?
टाइप त आफै गर्दैन, टाइप गराउँछु। अब भएर सुन आएर 2087 सालको रानी तलाउ वरिपरिको परिवेश। कटमहलद्वारको घर 3 तले थियो, झिङ्टीको छाना थियो होइन। पगौडा शैलीको 3 तला छानो भएको मन्दिरभित्र लोकभक्तेश्वर महादेवको मन्दिर थियो होइन। कटमहल द्वारको अड्डा पहिलो तलामा र माथिल्लो तलामा शिवलाल मुठभरी त्यस बेलामा कटमहलको हाकिम थिए। अब उनलाई खोजे त उनी काठमाडौँमा छन् कपनमा, उनको सन्तानहरू उनी त छैन। मुठभरी कटमहलको सुब्बा पदमा बस्दथे। शिवलाल मुठभरी कुमारी टोलमा, त्यो बेलामा कुमारी टोलमा बस्थे। रानी तलाउको पूर्वतिर गुरुप्रसाद बनियाले बनाएको शिवाला र सानो बगैँचा थियो। पश्चिमपट्टि कल्लु लप्टेनले बनाएको ठुलो शिव मन्दिर थियो। तलाउमा कमलको फुलहरूले ढाकिएको हुन्थ्यो। तलाउमा माछाहरू थिए तर त्यो माछा मार्न दिँदैन थियो। तलाउको वरिपरि चारैतिर हाट लाग्थ्यो त्यो बेलामा। मैले काठमाडौँ नगइकन हुँदैन, किनभने यहाँ मैले त्यो सहयोगी पाइरहेको छुइनँ। मलाई चाहिँ त्यो ल्यापटप लिएर बसोस्, म यहाँ भन्दै जान्छु, उसले जाने टाइप गर्दै जाओस्, त्यसमा जहाँ जहाँ थप्ने हो मसित पेन ड्राइभमा छ, त्यो त्यसमा हालिदिन्छु, त्यसबाट थप्दै जाओस्। त्यति काम गरिदियो भने यहीँ भइहाल्थ्यो। तर यहाँ त्यति काम गर्ने मान्छे एउटा काठमाडौँमा गएर तयार गराउँछु।
इतिहासको कुराहरू लिपिबद्ध गर्ने कुरा चाहिँ आफैमा चुनौतीपूर्ण हो। हजुरले चाहिँ यो कुराहरू चाहिँ कसरी म्यानेज गरिराख्नु भएको छ? प्रमाण, अध्ययन।
अब यो के छ भने यसको सुरुवात कसरी भयो म भन्नु तिमीलाई। मैले एउटा किताब चाहिँ नि इलाहाबादबाट किनेर ल्याएको थिएँ, सार्थवाह। सार्थवाह भनेको त्यस बेलामा चाहिँ नि विभिन्न बाटोहरू कसरी थियो, त्यसमा एउटा बाटो चाहिँ नि श्रावस्तीदेखि चाहिँ नि मानसरोवर जाने बाटोको विषयमा दिएको थियो। त्यो चाहिँ नि नेपाल भएर जान्थ्यो होइन। त्यो कहाँबाट आउँथ्यो भनेदेखि श्रावस्तीबाट आउँथ्यो होइन, यतै नरैनापुर पसेर अनि यतै यता आएर अनि यताबाट चाहिँ नि रामपुर काल्छे हुँदै अनि उता सुर्खेत जान्थ्यो। एउटा बाटो यतापट्टिबाट आउँथ्यो र त्यहाँदेखि यो के अरे दानुवा ताल तेलकाना छैन, तेलकाना आउँदै सुर्खेत हुँदै जान्थ्यो। यो मैले त्यो किताबमा पढेँ है। पढेपछि मलाई जाने अलिकता नेपालगञ्जको विषयमा जानकारी पाऊँ भन्ने खुल्दुली लाग्यो। अनि खुल्दुली लागेपछि अनि बिस्तारै म खोज गर्दै गएँ अनि विभिन्न किताबहरू पाउँदै गएँ। जस्तो हाम्रो के अरे चिरञ्जीवी नेपालको आफ्नो कुरा भन्ने छ होइन, त्यसमा चाहिँ त्यस बेलामा पद्मनाभ जोशीले नेपालगञ्ज बजार बसाउँदा फेरि उनी नेपालगञ्ज आएर रहेछन्, त्यसले केही कुराहरू लेखेछन्। अनि त्यसपछि डम्बर शमशेरले आफ्नो उनको बाउ केशर शमशेर यहाँ चाहिँ नि बडाहाकिम थिए। त्यस बेलामा उनी 3 जिल्लाको बडाहाकिम थिए। अन्त बाँके बलिदिया कैलाली कञ्चनपुरको पनि, सल्यानको पनि र चाहिँ नि दैलेखको पनि होइन।
50 सालमा उनी दैलेखमा मरे। यी सब कुराहरू चाहिँ विभिन्न किताबहरू पाएँ। अनि त्यसबाट शिक्षाको इतिहास हेर्नु पऱ्यो, अनि कर्णाली अञ्चलको इतिहास लिएँ, तिनीहरूको रण यो वृत्तान्त लिएँ, राणाहरूको वृत्तान्त, सारा किताब किनेँ मैले, होइन। अब यो कानुनको कुरा जान्नलाई कानुनको किताब किनेँ। अनि यस्तै गरेर सबै यो नेपालको प्रशासनिक इतिहास यो सब किनेँ। त्यसमा चाहिँ नेपालको विषयमा जुन जुन कुराहरू पाएँ त्योहरू चाहिँ टिप्दै टिप्दै गएँ। अनि त्यसै गरेर त्यसैलाई चाहिँ कम्पाइल गर्दै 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 तयार गर्दैछु।